आज भने के घाम लागेको छ। कम्प्युटर खोलिसकेको छ, बत्ती बाल्नु नि हो, किन बत्ती नबाल्या कुन्नी, के आउँदैछ टिभीमा, टिभीमा के आउँदैछन् हेर्नुपर्छ।
ही मेरे जो हस्बैंड है वो ट्रांसफ़र हो चुके हैं।
हेर्नुहोस्, 8:30 भइसकेको छ अहिले बिहानको। आज चाहिँ मैले बिहानै उठेर सातै नबजिकन कम्प्युटर खोलेर काम सुरु गरेको थिएँ त। हिजो अलिकति काम बाधा भएको थियो, अलिकति जिउ बिसन्चो भएर, त्यसले गर्दाखेरि चाहिँ आज मैले कति 6:45 हुँदाखेरि नै मैले कम्प्युटर खोलेको थिएँ क्या, काम सुरु गरेको थिएँ। तर एकैछिन फेरि बत्ती गयो क्या, त्यो बत्ती एक घन्टा जस्तो काम गरेपछि बत्ती गयो, 7:45तिर बत्ती गयो। त्यहाँदेखि चाहिँ भान्सा खाएर त्यो समय चाहिँ त्यसरी युज गरियो थियो है। गुड मर्निङ साथीहरू, सेवारो सबैजनालाई। तपाईँहरूको आजको दिन राम्रैसँगले सुरु भएको छ होला, मेरो पनि राम्रोसँग सुरु भयो भन्नु पऱ्यो। तर उठेर कहीँ हिँड्न चाहिँ गइनँ म, त्यस्तै कति भने कि 6:15-20तिर उठेको थिएँ होला। उठ्ने बित्तिकै आएर कम्प्युटरमा बसिहालेँ, काम मेरो सुरु गरिहालेँ, किनभने त्यो काम निकै थाँती भइसकेको छ त, निकै लामो समयसम्म अल्छी गरेर पनि भएको छैन भन्ने भएर चाहिँ त्यो काम सुरु गरेँ। र तपाईँहरूको चाहिँ अब राम्रोसँगले दिन सुरु भयो होला, आनन्दले सुरु गर्नु होला भनेर पनि भन्छु है। तपाईँहरूको दिनमा राम्रो होस्, राम्रोसँग जाओस्, रमाइलो होस् भनेर म तपाईँहरूलाई कामना गर्न चाहन्छु। र अरू कुरा केही छैन, त्यही हो। यस्तो छ हेर्नुहोस्, जाडो भए तापनि मान्छेहरू हिँड्ने मान्छेहरू हिँडिरहेको हुन्छ, कति आफ्नो आफ्नो ड्युटी होला नि त होइन, हामी जस्तो कहाँ हो त, मस्त पकायो खायो, पेन्सन आइहाल्छ, सौदा ल्यायो खायो है। आज फ्राइडे साँच्ची, आज चाहिँ देवीडङ्गामा जानुपर्ने छ। त्यसो भन्दाखेरि नि यो जुन एरियामा मैले अस्ति भनेको थिएँ नि तपाईँहरूलाई, यहाँनिर एउटा डेकोर केस अथवा बुक केस जस्तो के भन्ने क्या, म यहाँ भन्ने मैले भनेको थिएँ नि, नापेर लगेको छ। आज चाहिँ ल्याइदिन्छु भनेर हिजो फोन गरेको थियो, हेरौँ अब कस्तो हुन्छ, कतिखेर ल्याउँछ कुन्नि। अब यो आउने भयो, हामी हाटमा सौदा गर्नु जाने बेलामा चाहिँ त्यो जुत्यो भनेदेखि चाहिँ मिसेस मात्रै पठाउँछु र म चाहिँ बसेर यो काम गर्छु भन्ने भइरहेछ। ल, आजको बिहानीको त यही हो हाम्रो कामहरू, अरू केही छैन। अब त्यही काम चाहिँ सुरु गरिन्छ। अलिकति घाँटी क्या उयो भइरहेको थियो त, त्यसले गर्दाखेरि चाहिँ आज मफलर सफलर पनि लाएर बसिरहेको छु मस्तसँगले है। मेरो त्यहाँ काम गर्दा गर्दा गएको छ, यो के भएको नि, केही ए आएछ, ए आयो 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 है, आयो आयो, धन्न ला सेफ्टी अरे नि त, त्यस्तो भएछ। ल हस्, अब उताको केही त्यस्तो भइहालेको खण्डमा देखाउँला है, नत्र भनेदेखि यही हो काम। आज मेरो दिउँसोभरि कम्प्युटरमै रहन्छु म, त्यस्तो भइरहेछ। ल हस्, आज अलिकति सन्चो भएको छु म। हाम्रो गाडी त थुप्रो आएको रहेछ त अहिले त, हेर्नु त, भन्नु मतलब 2 BHKहरू त टिनो भएको छ क्या हो। निकै दिन भएको थियो गाडी स्टार्ट नगरेको, त्यसले गर्दा यता आएको। के हेर्नु गाडी यतै जाँदो रहेछ त, ए पानी पिलाएको होला त। 14 पौनेहरू स्टार्ट नगरेको थुप्रो भयो। यसको के टायरहरूको गति के छ, ठिकै रहेछ, कराउनु त करायो नि। र अहिले चाहिँ 10, 10:30 हुन आँटेको छ कि एकैछिन गाडी यहाँ साह्रो धुलो हुन्छ यो गर्दाखेरि। हेर्नुहोस् न गाडीहरू त पुरा मान्छे पुरै आएको छ अहिले रहेछ। अब म त ननिक्लेको थुप्रो भएछ नि त, यतातिर आउने त्यो यो यस्तो अफ एरियामा छ कि यो गाडी राख्ने ठाउँ कि, त्यसले गर्दाखेरि चाहिँ उयो नै हुँदैन।
यहाँ आइ नै हुँदैन। ल ल ल ल ल। माक्रोल त लाग्यो क्या है। यहाँ हेर्नुहोस् त कस्तो धुलो रहेछ है, यहाँ भित्र सफाइ गरेको छैन नि त। यसलाई सफा अलिअलि गर्छु अब। कस्तो धुलो छ कि भएको, एकछिन स्टार्ट गरेर राखिदिएको। यो पानी लगाएको अघि यहाँभित्र थियो नि, यहाँ मुनि पानी लगाएको थियो नि, गाडी धोएको त होइन साँच्ची त। यो भुइँमा चाहिँ त्यो टोड्का टोड्का छ कि, त्यो टोड्का टोड्कामा चाहिँ यहाँको मालीहरूले पानी लाउँछ। खासमा चाहिँ त्यो टोड्का टोड्कामा चाहिँ दुबो पलाउनु पर्ने हो, तर धुलो उडिरहेछ, के दुबो पलाउँथ्यो होइन। त्यस्तो अवस्था छ अहिले चाहिँ, त्यस्तो अवस्था छ है साथीभाइ। निकै ठन्डा लागिरहेछ अहिले। आज पनि मेरो त्यस्तो उयो त भएको छैन, यो दरेर काम्दैछ कि छैन, मैले बनेटमाथि राखिचढेको छु। अहिले गाडी स्टार्ट छ र बनेटमाथि माथि क्यामेरा राखिरहेछ। बाहिर त दामीसँग धोइयो कि भित्र चाहिँ छैन हौ त्यस्तो। जे होस् अब यति गरेपछि ठिकठाक भयो। अहिले निकै कति भने मैले 10-12 पन्ना पेज चाहिँ दामीसँगले अहिले भात खाइसकेर पनि रिभिजन करेक्सन त्यसको फ्लुएन्सीलाई मिलाएर झरेको छु र अब फेरि जानुपर्नेछ। 10:30 भयो। यो हो नि, यो दुलो दुलोमा चाहिँ दुबो पलाउनु पर्ने हो वास्तवमा, तर दुबो मिन्दु त हेर्नुहोस् है। यतातिर वास्तवमा भन्नुपर्ने यस्तो हो नि त, यसरी दुबो पलाउनु पर्ने। के पलाउँथ्यो गाडी राखेपछि, गाडीको मुनि त हिटै हिट हुन्छ पुरा। यसरी दुबो पलाउनु पर्ने हो एक्चुअली चाहिँ, तर दुबो पलाएको छैन त्यस्तो। यता कति आएको छ मान्छेहरू, यता मान्छे यता अलिक कम्ती, त्यति रहेछ, निकै रहेछ यता पनि निकै, यता पनि भरिएछ नि त, यता पनि निकै भरिएको रहेछ, यता पनि निकै भरिएको रहेछ। सिक्किमको पुरा छ त, एसके लेखेको गाडीहरू पुरा छ। ल यता पनि छ कि कम्ती नै हुन्छ। ल अब चाहिँ टक्रकै 12 बजे जस्तो दिउँसोकै एकछिन नुहाएर आएर चाहिँ आधी घन्टा 45 मिनट जस्तो चाहिँ यहाँ ब्रेक लिएको आजलाई। हेर्नुहोस् त यताको घाम लागेको छ मजाले कि लुगा सुकाइहरू हेर्नुहोस् न, दामी दामी टाइपको लुगाहरू सुकाउँदैछ, सुकाएको छ। ए भगवान्, यो चाहिँ विकर भन्दो रहेछ यो चोयालाई चाहिँ कि, तर काम नलाग्दो रहेछ है साथीभाइ। हो 2-3 वर्ष, 2 वर्ष पनि नलाग्दो रहेछ अन्त के भएर यो त अन्त यो के भन्छ अल वेदर, यो के अरे गार्डन फर्निचर भन्छ, हावा रहेछ है साथीभाइ। हो यो मजाले फुलिरहेछ।
माथिल्लो चाहिँ त्यो नसार्ने खालको राख्नु पर्थ्यो र।
के चाहिँ नसार्ने खालको काठी भएको गाडेको, काठी लगाएको
यिनीहरूले सारिबस्छ, भत्किहाल्छ, त्यो त सार्दैन नि हतपत।
कुन चाहिँ?
ठुलो लामो।
ए ठुलो लामोको गति छैन त ल, हेऱ्यौ
अहिले त म त कहाँ बोक्छु
के बोक्छु हौ त्यो? तर ठुलो लामोको त गति छैन भन्दैछु, के बोक्छु कहाँ बोक्छु भनेको के भनेको सुन्नु पनि यस्तो चाहिँ
यस्तो चाहिँ पुरा। ए हो, ए
त्यस्तै त हुँदैन नि। युद्ध हेरेको गएर हेर्दा त त्यो तलको आमा त्यस्तो गोलो थिएन घुमेको,
अस्ति कहिले हेरेको, हिजो जानु पऱ्यो घुम्नु पऱ्यो भने त मान्छेहरू पुरा रहेछ, घुमिनँ।
शेष भइरहेछ, खत्तम। के हुन्छ घुम्दा चाहिँ?
अरे
लु पसिना आयो,
चाबी दिनु त जान्छु, साह्रो पऱ्यो,
किन चाबी दिनु अब, किन?
जानु
40 मिनट टक्कै भयो यहाँ।
दिनु नि।
अब चाहिँ गरम भयो यहाँ, मान्छेलाई गरम भएर जोक जाउँ कि जाउँ पार्दैछ। लु अब जाने पनि भोक लाग्यो, लु जाउँ जाउँ, म पनि जान्छु नि, भोक लाग्यो नि त। अब 1 बज्न आँट्यो, 1 बज्न आँट्यो, अब चल्नुपर्छ, ठ्याक्कै चल्नुपर्छ। गरम मजा आयो है, अब चाहिँ तात्यो है। हेर नर्दन साइड खोइ चाबी गएर खोलेको, ए म खोल्दिनँ म त अघि चाबी कसले माग्नु लाग्यो, चाबी माग्नु लाग्यो कसले त? लु जाऊ खोल्दै गर, कोदोको रोटी पकाउँदै गर। शीतल भयो है अहिले, एकछिन जाडो पो हुन्छ त, जाडो हुन्छ, जाडो जाडो हुन्छ। यो चाहिँ फोर्थ फ्लोर हो, फोर्थ फ्लोरमा चाहिँ पुरा रस छ, के भएको नि कोरिडोरभरि अनटाइडी लाग्छ मलाई यहाँ चाहिँ, यस्तो भइरहेछ। आमामामामा यस्तो हेर्नु त अनटाइडी छ, यता यस्तो छ, सो अनटाइडी। यो चाहिँ यो फ्लोर चाहिँ फोर्थ फ्लोर चाहिँ काम पनि भइरहेछ यहाँ चाहिँ फेरि। अझ त्यो हिन्दुस्तान फर्निचरलाई फोन पनि गर्नु छ अब, फोन गरेर चाहिँ ल्याउँछ कि ल्याउँदैन, ल्यायो भने कति बजी ल्याउँछ भन्ने कुरो सोध्ने बेला भएको छ नि त हो। ए 4:30 भइसक्यो, आइपुगेन यो के भन्छ आलमारीवाला त मिन्दु। 4:30 भइसक्यो, अब त आउनु पर्यो, नभए डाङ डाङ गर्नु दिँदैन यहाँ त राति त। यो हेर्नुहोस् न, मैले टाङ टुक मिलाएर यसरी बनाइराख्दैछु, स्पेस चाहिँ खाली गरेर। आज म बजार पनि गइनँ त, मिसेस मात्रै गयो र मिसेस गएर फर्केर पनि आयो ऊ, र आएकै छैन त्यो मराहरू चाहिँ। अब त आउनु पर्ने, मैले त भन्नु त भनेको छु त्यसलाई 5 बजीभन्दा पछाडि त नआउनु, यहाँ डाङ डाङ गरेको मान्दैन भनेर भनेको छु त, थोरै पनि आएको छैन अझै। आजै लाउनुपर्छ भन्ने पनि छैन नि, हुन त अब त्यसलाई पैसा चाहिएको होला त, त्यसले गर्दा पनि त त्यसलाई त्यो आज हतार गर्दैछ नि त। त्यस्तो हो साथीभाइ हो। अब कतिखेर आउँछ, आजको भ्लगलाई अन्त गर्नुपर्छ होला जस्तो लाग्दैछ। अब बिस्तारै बिस्तारै 5 बजेपछि त एकछिनमा त फेरि हाम्रो त खाना खाने बेला भइहाल्छ। एउटा को त आयो त, हुन त के के बोकेर एउटा गाडी त आउँदैछ, त्यो बोकेर त्यो त होइन होला नि, नहुनुपर्ने त्यस्तो त हो कि क्या हो, त्यही होला, हुनसक्छ त्यो। त ल मैले जोडेको देखाउँछु नि, त्यही हो त्यो पक्का पनि। के हो त्यो त? त्यो त म्याट पो हो क्या हो?
म्याट जस्तो लाग्यो। तर जे होस् है, आएर यहाँ बनाइए उयो गरेको अलिअलि देखाउँछु नि, अँध्यारो भएन र योले खिच्न पाइयो भने। ल अब चाहिँ 5 बज्न लागिसकेको छ र आजको भ्लगलाई चाहिँ यहीँ शेष गर्नु पर्यो भनेर सोचिरहेको छु। अहिलेसम्म आइपुगेको छैन है, त्यो मिस्त्रीहरू क्या आइपुगेको छैन है। जे भए पनि आउला, आएछ भने पनि त्यो जे बनाउँछ त्यो म तपाईँहरूलाई, अब त्यो भएछ भने म तपाईँहरूलाई देखाउने छु, नत्र भने त्यो बनिसकेको कुरा पनि देखाउने छु होइन। र जे होस् है, आजको भ्लगलाई यहीँ शेष गर्दै म त्यही भन्न चाहन्छु, सधैँ भनेको जस्तै आफ्नो ख्याल राख्नुहोला, आफूलाई आफ्नो भ्याल्यु बुझ्नुहोला होइन। त्यहाँदेखि आफ्नो फिजिकल हेल्थ र मेन्टल हेल्थको पनि बराबर ख्याल राख्नुहोला भन्दै आजको रात तपाईँहरूको सुखमय होस् अनि साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि जोस जाँगर र संसार पल्टाउँछु भन्ने क्या आँटसँग उठ्नुहोला, सकारात्मकतासँग उठ्नुहोला भन्ने कामनाका साथ आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ त। हस्।